सर र यो पोल हानेछ, पोल हानेपछि होइन उड्यो कि क्या माथि माथि गाडी यार, खै रकेट होला जस्तो छ हौ। हेर्नु न यस्तोमा नि पल्टेन छ है, पोल हानेर पनि आमामा ऊ जोतेर जोतेर तल सिरुगाडीतिर पुगेछ, तर पल्टेर फेरि उठ्यो कि क्या होइन, पल्टेन छ यार, यो पल्टिँदै पल्टेन क्या यो गाडी। दर्शक महानुभावहरू, भर्खरै मात्रै एकदमै डरलाग्दो दुर्घटना भएको छ, जहाँ चाहिँ गाडीको बाटो यो हो। अब यो गाडी यहाँदेखि यस्तो तरिकाले गयो, तपाईँ अचम्ममा पर्नुहुन्छ है, यो खालको दुर्घटना सायद अहिलेसम्म देख्नु भएको छैन होला। अब यो पोल हान्यो, यहाँदेखि करिब झन्डै 100 मिटर 50 मिटर जति गाडी खोलामा गएको छ। अब गाडी पल्टिएको छैन। यो चाहिँ ठ्याक्कै घटना कहाँको भन्नुहुन्छ भने उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 4 गुरुङ चौरी समथिङ के भन्दो रहेछ यो ठाउँलाई होइन, सिसुवा खोला पुल पनि छ नजिकै। अब यहाँदेखि हेर्नुहोस् गाडी यस्तो तरिकाले गएको छ कि यस्तो तरिकाले त्यो पोल हान्यो, अब यता यता पनि आयो। अब यति ठुलो खाल्डो छ यहाँनिर, अब यो गाडी यो खाल्डोमा नि छिर्यो। यहाँ हेर्नुहोस् है, आइया यो खाल्डोमा छिर्यो, खाल्डोमा छिरेपछि यो गाडीको सायद हेडलाइट होला, यो एकदमै महँगो पर्छ क्या है, यो गाडीको हेडलाइट होला, यो महँगो पर्छ, यो यहीँ राखिदिउँ। यहाँनिर यहाँदेखि आयो, गाडीको पाटपुर्जा यहाँ झरेको छ। अब गाडी यता पर छ, हेर्नुहोस् है, यहाँ गाडी यता पर छ, गाडी पल्टेको छैन, त्यस्तो खाल्डोबाट आयो, गाडी पल्टेको छैन, जस्तोको तस्तै छ यहाँ गाडी, ढुङ्गातिर उयो भएछ। गाडी पल्टेको भए त यहाँ माथि माथिको सिसाहरू फुट्नुपर्ने होइन, फुटेको छैन। यो हेर्नु गाडी यहाँबाट मान्छेहरू निस्केछ, सायद टायरहरू के भयो कि, यहाँ खोला छ, पानी रहेछ। म गएँ है, यो भाँसिएको छ यहाँनिर गाडी तलसम्म। यहाँनिर खासै केही त्यस्तो क्षति भएन, मान्छे पनि मानवीय क्षति पनि भएन होला। सिटहरू चाहिँ यो भएको छ होइन, आउनु एक जुत्ता छ है भाइको, सिटहरू चाहिँ यहाँ यो भएको छ, खासै मान्छे क्षति भएन होला। अगाडिको ऐनाहरू अलिअलि क्रास भएछ। अनि त्यो क्यामेरा मलाई दिनु त, म यहाँको दृश्य देखाउँछु। र यो गाडी चाहिँ पल्टेको छैन यहाँनिर, जस्तोको तस्तै, त्यस्तो ठुलो भिडबाट आएर पनि पल्टेको छैन क्या, लगभग 50 मिटरै वर आयो होला। यहाँनिर हेर्नु है, अब म भित्रको दृश्य पनि देखाउँछु तपाईँहरूमा। यो सिटहरू चाहिँ अब मान्छे यताउति छताछुल्ल भयो होला, त्यही भएर यो यस्तो भएछ होइन। तर मानवीय क्षति चाहिँ खासै भयो जस्तो चाहिँ लाग्दैन, किनभने हामी यो दुर्घटना भइसकेपछि आइपुग्यौँ र यहाँको दृश्य देखाइरहेको छु। अब यस्तो ठुलो दुर्घटना त भयो, यहाँनिर पानी छ यी खोलामा, हेर्नुलाई यहाँ खोलामा आइपुग्यो, पानीमा आइपुग्यो। तर भर्सक मेरो विचारमा लाग्छ गाडी त पल्टिनु पर्ने हो त्यहाँदेखि आउँदाखेरि। 0.6मा छ ल, 1मा लाउनु ल। अनि यो गाडी नम्बर चाहिँ सायद प्रदेश नम्बर 1 002 ख 746 नम्बरको चाहिँ गाडी छ। जे लङ भनेपछि यो इबी गाडी रहेछ है, इबी गाडी रहेछ। अब यतासम्म आइपुगेछन्, सायद यो काठमाडौँदेखि आएको गाडी होला। केही लेखेको छैन, लेखेको छैन। अगाडिपट्टि सबै राम्रै छ। अनि यतादेखि मान्छेहरू निस्केछन् यतादेखि होइन। अब यहाँको दृश्य म फेरि पनि देखाउँछु। जे लङ हामी जन्मेकै हो बाल बबाल गर्न भनेर लेख्नु भएको छ गाडीमा पनि। तर जस अब दुर्घटना चाहिँ भयो, दुर्घटना भएपछि त गाडी त यतिसम्म आउँदा त अब पल्टिनु पर्ने छताछुल्लो, निकै ठुलो दुर्घटना, निकै ठुलो हो यो। अब यहाँनिर हेर्नु, चक्काले यसरी खोदालेर गएछ क्या यहाँनिर। अब यहाँ माथिको दृश्य देखाउँछु है, यस्तो ठुलो, यहाँ उक्लिन पनि गाह्रो हुन्छ, यस्तो यस्तो ठुल्ठुलो ढुङ्गा थियो, गाडी त छिलबिल हुनुपर्ने। यो इबी गाडी रहेछ, उहाँहरूको हेडलाइट यो यहीँ होस्, यो महँगो पर्छ यो। अब यस्तो यहाँ मान्छे उक्लिन गाह्रो छ यहाँनिर होइन, यस्तो ठाउँमा त अब पल्टिनु पर्ने हो नि त गाडी त होइन, अन्त पल्टिनु पर्ने हो नि त यो होइन। होइन गाडी के हावामा उडाएको थियो कि क्या हो? यो हो नि त ओभर स्पिडै हो हुन त एक त होइन,
गाडी त यता झरेको होइन, गाडी त उहाँ झरे, उडेर गयो।
उडेर झरेको होला है।
उहाँ झरेको। यता झरेको त पल्टिहाल्थ्यो नि।
ए हो हो, गाडी स्पिड थियो, यहाँसम्म आयो, गाडी उडेर उपर पुग्यो, त्यहाँ जोतियो हो, यति चाहिँ बुझ्न सकिन्छ होइन। अनि त्यहाँ जोतियो, जोतिएपछि चाहिँ परसम्म पुग्दाखेरि गाडी पल्टेको भए चाहिँ मान्छेलाई निकै क्षति हुन्थ्यो, तर पल्टेन छ। यत्रो ठुलो भिरबाट झर्दा नि गाडी चाहिँ उडाएकै थियो यो।
नमस्ते सर। हजुर त जतै ततै देख्छु, कति छिटो पुगिहाल्नु हुँदो रहेछ हौ होइन।
नमस्ते नमस्ते, म पुगिहाल्छु नि, मेरो कामै हो पुग्ने।
हजुर, कति छिटो आइपुग्नु भएछ त आज।
हेर्नु न, म त अचम्म पो लाग्यो त गाडी देखेर त,
यताबाट भए त सर नि ऊ हुन्थ्यो, झन्डै यताबाट चाहिँ पेलेर मात्रै।
उडेछ हौ उडेछ, तर स्योर उडेको नि, किनभने नि यहाँदेखि यहाँ यो हेडलाइट यहाँ झऱ्यो होइन, यता यो उड्दाखेरि झरेको क्या, नत्र गाडी यहाँ खोदालेको छैन नि त। उहाँ छ, उयो डिलदेखि सिधै गाडी उडेर त्यहाँ पुग्यो, त्यो भाँसियो नि त्यो चक्का। मान्छे त खै खासै केही भएन जस्तो छ। अनि उडेपछि त्यहाँसम्म पुग्यो क्या, त्यहाँ घोसार्यो अनि फेरि गाडी उफ्रेर त्यहाँसम्म पुग्यो क्या। धन्न केही चाहिँ भएन छ। दर्शक महानुभावहरू, यहाँको दुर्घटना तपाईँहरूमाझ देखाउँदैछु र अहिलेसम्म के कति दुर्घटना भयो भन्ने विषयमा छैन। यहाँ मान्छेहरू सबै निस्किसकेछ। कति बजीतिर यो घटना भएको हो दाजु, थाहा भयो तपाईँहरूलाई? कति बजीतिर भएको अरे यो?
उहाँ ड्राइभर उहाँ हुनुहुन्छ।
उहाँ चाहिँ ए हौ गुरु, तपाईँको गाडी हो?
अँ, उहाँ हो ड्राइभर।
हौ, अनि कति बजीतिर यस्तो दुर्घटना भयो?
अहिले आधी एक घन्टा अगाडि हो।
ए आधी एक घन्टा अगाडि। किन के भयो? ब्रेक फेल, ब्रेक लागेन कि के हो?
ब्रेक सेक केही होइन, गाडीको अगाडिको चक्का चाहिँ बब्लिङ भएर चाहिँ गएको।
ए लेरक गऱ्यो अनि तपाईँले कन्ट्रोल गर्न सक्नु भएन।
कन्ट्रोल नगरे भए त गाडी पल्टिहाल्थ्यो नि सर। कन्ट्रोल गर्दा पनि गयो के, मतलब तानियो के गाडी।
मान्छे केही त भएन नि होइन?
मान्छे त्यस्तो केही भएन, सामान्य चोटपटक उहाँहरूको अहिले लगेको छ हस्पिटलमा, त्यस्तो केही छैन, यसो कोत्रिने ओर्ने यताउति मात्रै भयो।
ल ठिक छ। उहाँ नै हुनुहुन्छ हाम्रो गुरु। गाडी चाहिँ तल खोलामा पुग्यो त्यस्तो भिडबाट पनि, तर गाडी पल्टेको छैन, जस्ताको तस्तै टक्रक्कै छ। त्यो हेडलाइट चाहिँ झरेको छ, हेडलाइट निकै महँगै पर्छ यतापट्टि त ल होइन।
होइन, ठिकै छ, मान्छे बाँच्यो त्यही सबभन्दा ठुलो कुरो।
अनि मान्छे जहाँ छैन। हो हो, प्रहरी प्रशासन कोही आएको छैन?
आइवरी सबै गरिवरी गइसक्नु भयो।
ए हो, अब गाडी निकाल्ने मात्रै है।
अब गाडी निकाल्ने त
ल गुरु, तपाईँलाई धन्यवाद छ होइन।
होइन
त्यस्तो भिडबाट नत्र गाडी लड्छ नि त यहाँ त होइन, तर उडाउनु भयो कि क्या हो गाडी त पर उडेको जस्तो देखिन्छ नि।
होइन, अब त्यो बेलामा के भयो भने आफैलाई थाहा हुन्न, कन्ट्रोल गर्नु सबभन्दा ठुलो कुरो।
ओहो हो हो, ल ल ल, गाडी निकाल्नु होला ल गुरु। ल हामी पनि लाग्यौँ है।
हुन्छ हस्।
ल धन्यवाद। के नाम हो गुरु?
मेरो सन्दीप दुलाल हो, दुलाल हजुर।
सन्दीप दुलाल। ए ल हुन्छ। कहाँनिरबाट हानेछ हौ गाडी यार? भर्खरै म त यहाँ एकदमै डरलाग्दो दुर्घटना भएको छ। यो बाटो यताबाट चाहिँ, यताबाट सर र यो पोल हानेछ, पोल हानेपछि होइन उड्यो कि क्या माथि माथि गाडी यार, खै रकेट होला जस्तो छ हौ। हेर्नु न, यस्तोमा नि पल्टेन छ है, पोल हानेर पनि आमामा ऊ जोतेर जोतेर तल सिरुगाडीतिर पुगेछ, तर पल्टेर फेरि उठ्यो कि क्या होइन, पल्टेन छ यार, यो पल्टिँदै पल्टेन क्या यो गाडी। कसरी उड्यो रे यस्तो ठाउँमा, कसैले पत्याउँछ यो?
त्यहाँ हान्ने बित्तिकै ड्राइभरले यतातिर ल्याएर यता पल्टिनु पर्ने गाडी एकैचोटि उडेर।
त्यही त, नपल्टिकन कहाँदेखि कहाँ पुगेछ त हौ। अब दिन बलियो रहेछ आमामा। अनि अन्तिममा यहाँ तल यस्तो ठाउँमा नि नपल्टिकन टक्रक्कै तल गएर बसिरहेछ। यो त अचम्म भयो हौ। यो त नेपालमा पहिलोचोटि होला गाडी नपल्टिकन त्यस्तो बाटोमा नि सर्र गएको है। कसको गाडी हो यो? इभी हो। सामानहरू राख्नु भएको छ बर्खा। मान्छे त केही भएन नि है। आमा खोलामै गएछ नि त यार। हैट, खोलामा गाडी नपल्टिकन पुग्यो क्या, कसरी पुग्यो होला त? इभी गाडी हेर्नु न, यस्तो खाल्टो पनि नपल्टी पुगेछ तल। होइन उड्यो कि क्या यो गाडीको पखेटा थियो कि क्या हो? केही भएको छैन फेरि। यहाँ यस्तो ठाउँ छ, यस्तो अप्ठ्यारो ठाउँ छ, अनि त्यहाँ यस्तो ठाउँबाट कसरी गयो यार? पल्टिनु पर्ने त यहाँ त। हेर्नु न यहाँ यस्तो यत्रो ठुलो खाल्टो छ होइन। अनि हैट,
पर पुरै ग्यारेज गरेर
हो के यस्तो ठाउँमा पाइलट होला हौ।
पाइलट
हेर्नु न, यहाँ तल गएर टक्रक्क बसिरहेछ, गाडी पल्टेन छ यार।
ग्यारेज गरे जस्तै गरेर राखेको त्यस्तो।
अन्त दर्शक महानुभावहरू, यहाँको दुर्घटनाको विषयमा यहाँको दृश्यहरू तपाईँहरूमाझ राख्दै गर्दाखेरि स्वयं ड्राइभर सन्दीप दुलालले हामीलाई जानकारी दिएअनुसार चाहिँ एकपट्टिको चक्का चाहिँ एकदमै बब्लिङ गर्यो र कन्ट्रोल गर्न पनि एकदम मुस्किल भयो र गाडी माथिबाट तल खोलासम्म झर्दा पनि मैले चाहिँ स्ट्रिङ छोडिनँ र गाडीलाई चाहिँ मैले पल्टिन दिइनँ र मानवीय क्षति चाहिँ भएन भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। र गाडी चाहिँ भर्खर यो आधी घन्टा अगाडि मात्र यो दुर्घटना भएको रहेछ। हेर्ने जाने यहाँ हेर्नुलाई यताको दृश्य सबैजना गाडी रोक्दै हेर्दै हुनुहुन्छ। अब त्यहाँदेखि त्यहाँसम्म खस्दाखेरि त पक्कै गाडी पल्टिनु पर्ने, तर गाडी पल्टिएन, नपल्टेको कारणले मानवीय क्षति चाहिँ भएन। तर सायद तपाईँले देख्नु भएको छैन होला, गाडीहरू म्याक्सिमम् दुर्घटना हुँदाखेरि गाडी पल्टिने उतानो हुने हुन्छ, सिसा फुट्ने हुन्छ, तर गाडी माथिदेखि खोलासम्म झर्दा नि गाडी पल्टेको छैन है, यति चाहिँ बुझ्नु होला। र मानवीय क्षति पनि भएन।
र यो कुन ठाउँमा दुर्घटना भयो भनेर बुझ्नुहुन्छ होला। यो चाहिँ ठ्याक्कै उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 4, यो सिसुवा खोला कट्ने बित्तिकैको लोकेसनमा चाहिँ यो खालको दुर्घटना भएको छ। र सम्पूर्णमा म के जानकारी गराउँछु भने अब दसैँको बेला छ, सबैजना आफ्नो घर गन्तव्यतिर हिँडिराख्नुपर्ने हुन्छ होइन, र गाडीमा यात्रा गर्नु पनि पर्ने हुन्छ। अब सवारी साधनहरू नभई पनि हुँदैन। र अब भाग्यवश यो दुर्घटनाले चाहिँ त्यस्तो ठुलो क्षति चाहिँ निम्त्याएन, एउटा ठुलो भाग्य भनौँ। गाडी खोलासम्म झर्दा पनि गाडी पल्टेको थिएन, इभन गाडीको सिसाहरू पनि फुटेको छैन क्या, त्यतिसम्म बुझ्नु होला। गाडी त खोलामै झरेको झ्याम्मै, र त्यस्तोसम्म हुँदा पनि अब मान्छे भाग्य हो। तर पनि दसैँको बेला, चाडबाडको बेलामा दशा भन्ने कुरो होइन, बाजा बजाएर आउँदैन है। र सुरक्षा यात्रा गर्दा चाहिँ एकदमै सुरक्षित अपनाउनु होला। अनि गाडीमा हिँड्दै हुनुहुन्छ भने पनि तपाईँबाट हुनुपर्ने सुरक्षाको कुराहरूलाई चाहिँ ध्यानमा राख्नु होला है। र अब स्पेसली हाम्रो यातायातमा चाहिँ जुन गाडी कुदाइराख्नुहुन्छ ड्राइभर गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि दसैँको बेला चाहिँ एकदमै होस पुऱ्याइदिनु होला, गाडीमा चेक जाँच गरिदिनु होला। जसरी अहिले ड्राइभरजीले चाहिँ भन्नुभएको थियो, अगाडिको चक्का चाहिँ पुरै बब्लिङ गर्यो र गाडी जतिसुकै कन्ट्रोल गर्नु खोज्दा नि त्यो कन्ट्रोल गर्ने अवस्था थिएन भन्नुभयो। अनि कन्ट्रोल गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एकैतालमा गाडी चाहिँ खोलामा पुग्यो। अब खोलामै पुगे पनि उहाँले चाहिँ एकदम त्यो कन्ट्रोल गर्न चाहिँ छोडेन, तल पुगेर पनि उफ्रेर पनि पर पुगेको छ। त्यसरी उफ्रिँदा पनि उहाँले चाहिँ स्ट्रिङ नसमाए, स्ट्रिङ नछोडिकन गाडी चाहिँ एकदम कन्ट्रोल गरेर गाडीलाई एकदम सेफ तरिकाले राखेर मान्छे चाहिँ एकदमै केही भएन, मानवीय क्षति भएन होइन, उहाँले यही जानकारी गराउनु भयो। तर पनि अब स्पिडको हिसाबमा चाहिँ एकदमै होस पुर्याउनु होला है। आज धेरै दुर्घटनाहरू भइसकेको छ। पश्चिमको दुर्घटनामा 3 जनाको मृत्यु भएको खबर पनि हामीले सुन्यौँ। त्यो जस्तो चाहिँ नहोस् जस्तो लाग्छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र दुर्घटना त हुन्छ, भवितव्य भन्ने कुरा हो होइन, जानी जानी कसैले पनि गर्दैन। तर पनि अब हामी पनि यसरी यात्रामै छौँ अहिले होइन, तर यात्रामै भए पनि यस्तो कुराहरू देख्दाखेरि मनमा अलिकति चिसो चाहिँ पस्छ। तैपनि सबैजनालाई एकदमै सजग भइदिनु होला भन्न चाहेँ मैले चाहिँ।